नमस्ते सबैजनालाई, म चाहिँ लोयल बोय सागर अछामी। तपाईहरुले मैले लास्ट टाइम भिडियो के कन्टिन्यू गरेको थिएँ भन्दाखेरि हैन, मैले लास्ट टाइम चाहिँ video 5 tricks to become a human calculator भनेर बिना क्यालकुलेसन क्या त्यो जोड घटाउ ए मल्टिप्लाई डिभाइड सिभाइड त्यो क्यालकुलेटरमा त थिच्दा थिच्दा कति थिच्ने कि त लास्टै अब भन 3 into 3.8 into 10 to the power 4 यस्तो -4 यस्तो यस्तो आयो भने चाहिँ अब क्यालकुलेटर थिच्नै पर्छ। अब सिम्पल डिजिटहरू डेसिमल नम्बरहरू इन्ट्रिगल नम्बरहरू आयो भने चाहिँ अब त्यो गर्न सिकाइरहेको थिएँ मैले। मैले पहिला लास्ट तपाईँहरूले हेर्नु भएको छ भएको छैन, मैले फर्स्टमा मल्टिप्लाई ट्रिक मैले सकाइसकेँ, त्यो मैले अपलोड पनि गरिदिइसकेको छु, हेर्नु भएको छैन भने गएर हेर्नु होला। नम्बर 2 यो पनि सकिसक्यो, यो एडिसन ट्रिक पनि सकिसक्यो। तपाईँहरूले यो एडिसन ट्रिक पनि सकिसक्यो, मल्टिप्लाई ट्रिक पनि सकिसक्यो। तपाईँहरूले गएर हेर्नु छैन भने यो दुइटा मजाले हेर्नु, किनकि मल्टिप्लिकेसन पनि चाहिन्छ र एडिसन पनि चाहिन्छ। र आज हामीले गइराखेको अब कुन गरौँ त भनेपछि ल सब्ट्र्याक्सन, ल सब्ट्र्याक्सन गरौँ न, किनकि जोड घटाउ र मल्टिप्लाई चाहिँ लास्टै क्या भेरीको पावर इन्फाइनाइट भन्नाले धेरै क्वेसन सोधे भनौँ न। अब यो जहिले पनि रेगुलरली युज पनि भइरहेको हुन्छ। ल ठिक छ, ल सब्ट्र्याक्सन भनेको घटाउ, ए यस्तो बच्चा बुच्ची जस्तो को गर्छ। अब भनौँ न तपाईँको अब जस्तै 313 माइनस 117, अब तपाईँले यस्तो क्वेसन दियो भने तपाईँको अब ठुलो 313 माइनस 117, भिडियो ध्यान दिएर हेर्नु होला। अब यसरी नगर्नु क्या, म चाहिँ त्यही भन्छु, यसरी किन गर्नु? To become a human calculator you should avoid this habit. यो बच्चा बुच्चीको जस्तो अब रोल मोडलहरू होइन, यस्तो गर्ने नै होइन। कति सजिलो छ यहाँ हेर्नु है, मैले भने त यसलाई सलक्क मैले सेम हामीले एडिसन, तपाईँले एडिसनको भिडियो हेर्नु भएको छैन भने मैले त्यसमा डिटेलली एक्सप्लेन गरेको छु होइन गाइज। अब त्यो चाहिँ भनौँ न त्यसमा चाहिँ मैले लगभग 18 मिनट लगाएर बनाएको छु क्या, त्यो चाहिँ त्यही भएर एडिसन र फर्स्ट भिडियो मल्टिप्लाई हो, मल्टिप्लाई झन् मस्तको छ, यस्तो राम्रो ट्रिकले बनाएको छु कि ह्युमन क्यालकुलेटर। तपाईँले क्यालकुलेटर थिच्नु पर्दैन, तर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। मैले 4 5 6वटा 7वटा जति इक्जाम्पल गर्दैछ मल्टिप्लाईको पनि र हाम्रो एडिसनको पनि गर्दैछ। तपाईँले एडिसन आयो भने मल्टिप्लाई त छोडिदिनु, त्यो त जसलाई पनि थाहा छ, जोड्न आउँछ भने घटाउनु कसैलाई आउँछ भने जस्तै भयो कुरा भइगयो। अब त्यही हो, अब धेरै लामो गफतिर नजाउँ, अब सिधै कामतिर जाउँ। अब गाइज अब तपाईँले पहिलाको भिडियो हेर्नु भएको छैन भने पहिलाको पहिला भिडियो त्यो दुइटा भिडियो हेरेर आउनुहोस्। त्यो दुइटा भिडियो तपाईँले स्पेसल्ली यो त्यो दुइटा भिडियो हेर्नु भएको छैन भने यो चाहिँ तपाईँलाई बुझ्न अलिकति गाह्रो छ, किनकि म यो फर्स्ट भिडियो मात्र म तपाईँले राम्ररी एक्सप्लेन गर्छु, त्यहाँदेखि चाहिँ अरू इक्जाम्पल दुई तिनवटा इक्जाम्पल दिएर अनिखेर यो सब्ट्र्याक्सन सकाएर आज डिभिजन पनि सकाइदिने हो, सब्ट्र्याक्सन पनि सकाइदिने भन्ने सोच आयो। किनकि मैले जे जति भन्नु थिएँ त्यो सबै त्यो मैले यो एडिसन भन्ने र यो दुइटा 1 र 2, यो 1 र 2 भिडियोमा मैले राम्ररी डिटेलली एक्सप्लेन गरिसकेँ। अब यो दुइटा त केही पनि छैन, तिनीहरू यो दुइटा बुझ्यो भने यो दुइटा त झन् केही छैन गाइस, केही पनि गर्नु पर्दैन। सेम यसलाई के बनाइदिने, यसलाई 320 बनाइदिने त होइन नि, फेरि 320 बनायो भने त फेरि गयो। यसलाई 300 मात्र बनाइदिने, यसलाई 100 मात्र बनाइदिने। अब 117 को नजिक छ, 117 को नजिक छ भने हामीले 120 किन नलिएको भने त्यस्तो नगर्नु। तपाईँ यो यसमा डाउट हुनुहुन्छ भने उयो सेकेन्ड भिडियो एडिसन ट्रिकमा गएर हेर्नु होला, यसमा मैले प्रपरली गरेको छु, त्यही भएर मैले भनिरहेको छु, बारम्बार भन्छु यो 1 भिडियो र 2 भिडियो हेर्नुहोस्, तपाईँलाई धेरै हेल्पफुल हुन्छ। ल हामीले अब यसलाई 100 बनायो, यसलाई 300 बनायो, हो किन गाइस? अब बाँकी बस्यो कति, 13 र 17। अब यो 13 र 17मा ल 13 माइनस 17 गर्दाखेरि कति भयो तपाईँको, 4 हुन्छ नि, कति हुनु र यो पनि भन्नुपर्छ र। अब यो माइनस यो गर्दाखेरि तपाईँको कति भयो, 200 भयो। ल फर्स्ट स्टेप यो भयो, सेकेन्ड स्टेप यो भयो गाइस। अब तपाईँले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन भनेर गर्नु त पर्छ है फेरि। हामीले अघि के गरेको थियौँ भन्दाखेरि जोडमा चाहिँ यहाँनिर यो लास्टको 4लाई लेखेको थियौँ, अनि बिचको त अहिले यो अनुसार हेर्दाखेरि 0 र यहाँनिर 2, यो चाहिँ जोड भयो, तर हामीले त अहिले जोड गरे होइन गाइज, अहिले हामीले सब्ट्र्याक्सन गरे हो। त्यही भएर ठुलो नम्बर कुन छ, 200 माइनस 4, यसको एन्सर 196। क्यालकुलेटरमा थिचेर हेर्नु एकचोटि होइन गाइज। अब त्यही हो, विश्वास लाग्दैन भने हेर्नु त कति सजिलो छ। 300 यसलाई 300 बनाइदिने, यसलाई 100 बनाइदिने, अनि बाँकी बसेको 13, 13 माइनस 17 भनेपछि कति 4 आइगयो। अनिखेर 4 आइ पछाडि त अब भनौँ न तपाईँको त्यो अब 4 आइ पछाडि त अब हामीले लास्ट टाइम त अब जोड यो, त्यही भएर मैले एडिसन भिडियो हेर्नु भनेको। एडिसन आयो भने सब्ट्र्याक्सन त झन् आइहाल्छ नि। भनौँ न 5मा 2 जोड्दाखेरि 5मा 2 जोड्दा 7 हुन्छ भने 5मा 2 घटाउँदाखेरि तपाईँको त्यही क्या सेम। मैले यस्तो कुरा भनिराख्नु पर्दैन, तपाईँ आफै बुझ्नु पनि हुन्छ होइन। तपाईँले मैले स्पेसल्ली काइन्ड रिफर के गर्छु भन्दाखेरि यो दुईवटा भिडियो 1 र 2 लाई मजाले हेर्नुहोस्। तपाईँले यो आए पछाडि त क्वेसन आउनु बित्तिकै छोडिदिनु, 1 र 2 हेर्नु भने यो डिभाइडर सब्ट्र्याक्ट केही पनि छैन। त्यही भएर आज मैले सकाइन्छु भनिरहेको छु। ल ठिक छ, मैले एकचोटि राम्ररी भन्छु भने यही हो। अब मैले यसलाई जति राम्ररी एक्सप्लेन गर्ने थियो अब मैले यसलाई नै गरेँ हो। तपाईँले योभन्दा पनि डिटेलली बुझ्नु छ भने यो भिडियो 1 र 2 चाहिँ तपाईँले हेर्नै पर्छ, किनकि समयले कसैलाई पनि पर्खिँदैन। अब एउटै भिडियो अब एउटा सब टपिक लिएर 18 मिनटकोसम्म बनाएको छु भने पछाडि कति डिटेल, कति इन्फर्मेसन, कति इक्जाम्पल गरे होला तपाईँले पनि बुझ्नुपर्छ विद्यार्थी भएर होइन। ल अब नेक्स्ट क्वेसन चाहिँ हामी के गरौँ भन्दाखेरि होइन गाइज, अब भनौँ न नेक्स्ट क्वेसन के गर्ने ल, अब भनौँ यो 3 डिजिट भन्छ, अब 10 डिजिट के अरे दुईवटा डिजिट लिएर गरौँ न ल। ल 42 र 33, ल यसलाई कति, यसलाई 40 बनाइदियो माइनस यसलाई 30 बनाइदियो, घटाउँदाखेरि कति आयो 10 आयो। अब यो 2 र 3, 2 माइनस 3, यो यति कुरा याद गर्नु, यो 2 को कुरा गऱ्यो भने फेरि यो 3 को कुरा गऱ्यो भने मैले यो 3 को कुरा गरेँ, यसमा धेरैजना झुकिन्छन् धेरै। यो भनेको कति तपाईँको 1, ट्याक्कसँगले हेर्नु तपाईँको ट्याक्कै। अनि मान्छेहरू बारम्बार किन झुकिन्छन् भन्दाखेरि यहाँनिर अब जस्तै यहाँ 2 माइनस 3 गर्दाखेरि त यो त 2 त सानो नम्बर हो, यहाँ त अगाडि माइनस आउनुपर्छ भने त्यो नसम्झिनु है, किनकि यो 42 हो, यो 33 हो, 42 ठुलो छ सानो पछाडि छ, त्यही भएर यहाँ हामीले माइनस साइन नदिएको। यति त लजिक लगाउनुपर्छ है तपाईँहरूले पनि, नत्र भए त कस्तो रहेछ भने फेरि यहाँ माइनस दिनुभयो भने फेरि यहाँ कोल्याप्स होला। कोल्याप्स भन्नाले पनि तपाईँको इरर भनौँ न, ह्युमन इरर। मैले ह्युमन इरर अलिकति त्यो अलिकति सानोबाट गल्ती भएको थियो, अलिकति हतार भिडियो लामो भयो भनेर फेरि मैले अब त्यो 18 मिनट होस् कि जतिसुकै लागोस् भनेर मैले त्यसकै दुईवटा इक्जाम्पल गराइदिएँ फेरि त्यही उसमा। अनिखेर त्यही हो गाइस, तपाईँहरू त्यस्तो गल्ती नगर्नु, किनकि अगाडि ठुलो नम्बर छ, त्यही भएर अनिखेर हामीले यहाँनिर नेगेटिभ नदिएको हो। अब फेरि यहाँ चाहिँ सानो नम्बर छ भने फेरि यहाँ नेगेटिभ दिनुभयो भने त्यही कोल्याप्स हुन्छ भनौँ न। अब ल गाइस, अब हामी कहाँ थियौँ, अब हामी यहाँनिर अब के गर्ने होला, अब घटाउ भनेर भनेछ, केही गर्नु पर्दैन गाइस। मैले अघि भनेँ नि यहाँनिर मैले जसरी एक्सप्लेन यो 200 माइनस 4 गरिदिएँ। अब जोड भए भए म फेरि जोडको यहाँ एडिसनको कुरा गरेँ मैले, एडिसन भए भए यो वान्स, यो त वान्स टेन्स छ, यो त वान्स मात्र छ, पछाडि लास्ट नम्बर यहाँ हुन्थ्यो। अब यो त वान्स भयो भने चाहिँ टेन्स गर्नको लागि 1 भयो, ट्याक्कै जोड्दाखेरि त 11 आयो नि, तर हामीले अहिले त घटाउ गरिरहेको छौँ भने पछाडि ठुलो नम्बर 10 माइनस 1 9, 0 9 हो खासमा, तर जिरोको भ्यालु हुँदैन, त्यस्तै हो गाइज। अब म अब सिधै सब्ट्र्याक्सनमा जान गइरहेको, सब्ट्र्याक्सन त भर्खरै सकियो भनौँ न, अब म चाहिँ डिभिजनमा जानु पऱ्यो। ल तपाईँहरूको सन्तुष्टिको लागि मैले अझै एउटा क्वेसन गरिदिन्छु नि त, के छ र एउटा क्वेसन। ल 313 माइनस 117, ह्यान्डराइटिङ नराम्रो हो भनेर चाहिँ अब यसो अब ह्यान्डराइटिङ त्यस्तै हो, अलिकति कन्सेप्ट लिनु न। यसलाई 300 बनाइदियो, यसलाई 100 बनाइदियो, यो दुइटा गर्दा 200 भइगयो भने चाहिँ यो 13 माइनस 17 गर्दाखेरि 4 भइगयो, यो 200 माइनस 4 गर्दाखेरि ट्याक्कै हाम्रो 196। यो इक्जाम्पल तपाईँले ध्यान दिएर हेर्नु भएको छैन भने ऊ यही हो, यही इक्जाम्पल। यो इक्जाम्पललाई चाहिँ मैले फेरि पनि दोहोऱ्याएर रिपिट गराएको छु। यो अब तपाईँले फेरि त्यो इक्जाम्पल नहेर्नु है, अब तपाईँ आफैले भिजुलाइज गर्नु, पज गरेर होइन, यसो होल्ड गरेर होइन, यसलाई यस्तो बनाएको छ, यसलाई यस्तो बनाएको छ, यसले यसलाई यस्तो गरेछ, यसले यसलाई यस्तो गरेछ, यसलाई यसलाई स्टेप थाहा पाउनुहोस् क्या। मेन भनेको स्टेप हो, कन्सेप्ट। यसको जोडको कन्सेप्ट आयो भने घटाउको पनि आइगयो भन्नै पर्दैन। मल्टिप्लाईको त झन् आउँछ, मल्टिप्लाईको एकचोटि गरेर मल्टिप्लाई भन्ने त्यहाँ मैले ट्रिक्स, त्यहाँ मल्टिप्लाई ट्रिक्स भनेर त्यहाँ मैले हालेकै छु होइन। तपाईँ गएर एकचोटि त्यो भिडियो हेर्नुहोस्, मल्टिप्लाईको झन् मजा छ।
ल मैले तपाईँले भने जस्तो गरेर मैले एउटा भनौँ न त्यो एउटा इक्जाम्पल चाहिँ गरिदिन्छु, त्यहाँदेखि हामी डिभिजनमा जानुपर्छ, किनकि अहिले 10 मिनटको भिडियो त बनिसक्यो गाइस। 10 मिनट अब ठिक छ, भ्याइएन भने पनि अब सब्ट्र्याक्सन के डिभिजन चाहिँ पछि पनि गरौँला नि, डिभिजन पछि पनि गर्दा पनि भइगयो, के छ र। मैले भन्नु त पढ्दै नपढ्नु, पढे पछाडि राम्ररी पढ्नु होइन गाइस। अब भन्नुभन्दा पनि गरेर देखाउनु अलि अप्ठ्यारै छ। जे भए पनि मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ पुरै ध्यान दिएर हेरिदिनु होला, अनि सकेसम्म आफ्नो साथीलाई चाहिँ सेयर गरिदिनु। ल लास्ट एउटा इक्जाम्पल गरौँ है। 923 माइनस 819। म ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो बनाउनु पर्यो गाइस, भएन। ल यसरी दिएछ भने तपाईँले अब के 923 माइनस 819 गर्ने हो त? No, this is wrong. अब पनि यस्तो गर्न थाल्यो भने तपाईँको वेस्ट हुन्छ, यसले यसलाई घटाए, यसले यसलाई फेरि यसले यसलाई घटाए, यसरी। त्योभन्दा सिधै यहाँनिर यसलाई 900 बनाइदिने, यसलाई 800 बनाइदिने। अब 800मा 900 घटाउँदा कति हुन्छ? 100 हुन्छ। अब यसलाई कति, यसलाई अब 20 बनाइदिने, 20 बनाइदिने, माइनस अब यसलाई कति 19 छ भने चाहिँ यसलाई 10 बनाइदिने, यसलाई फेरि 20 नबनाइदिनु। ए तपाईँलाई यसको बारेमा मोर डिटेल हेर्नु छ भने specially I refer to this addition trick video, यो भिडियो गएर हेर्नु। अनि त्यहाँदेखि मैले अहिले भर्खर पनि यता जस्टिफाई गर्न चाहिँ गरेको थिएँ होइन, त्यही पनि म फेरि पनि गरिदिइरहेको छु। 10 आयो। सरी गाइस, अलिकति ह्युमन इरर भएछ भनेर भनौँ न, अब त्यस्तै हो, सानो सानो गल्ती भइहाल्छ होइन। तपाईँले अब यसलाई 900 बनाए पछाडि, यसलाई 800 बनाए पछाडि त दुईवटा डिजिट छ भने त सिधै 23 माइनस 19। मैले यो गरेको तरिकाले पनि हुन्छ है गाइस, फेरि यो गरेको तरिकाले नहुने होइन, यो गर्ने तरिकाले चाहिँ स्टेप बेसी खान्छ, नत्र भए त यो गर्ने तरिकाले गऱ्यो भने त तपाईँको यसलाई सल्भ गर्ने जत्रै यसलाई सल्भ गरेकै टाइम लाग्ने हो होइन। डाइरेक्ट क्या, अब जस्तै 1 टेन्स 100 दिएछ भने अब यसलाई 900 बनाइदिने, यसलाई 800 बनाइदिने, सलक्क घटाइदिने 100 बनाइदिने। अब यो पछाडिको दुईवटा डिजिट चाहिँ, दुईवटा डिजिट तिनवटा भयो भने फेरि पाइँदैन होइन गाइस, दुईवटा डिजिटसम्म चाहिँ पाइयो है। अब यसले यसलाई घटाउँदाखेरि 4 हुन्छ, हो किन गाइस? अब हाम्रो एडिसन भए भए चाहिँ अब 104 हुन्थ्यो, किनकि लास्टको भ्यालु यो आउँथ्यो अनि यो 0 त 0 भइगयो। अब 100को 1 टेन्स 100सम्म छ अनि उहाँ 100 उस आउँथ्यो। तर यहाँ अब त्यस्तो हुँदैन, यहाँ त घटाउनु पर्ने छ। भन्छ 100मा भन्छ 100 माइनस 4 भनौँ न, अझ यो त भनिराख्नु पर्दैन होला होइन गाइस। ल यसरी गर्ने हो गाइस। मैले अब यो 12 मिनटको भिडियो भइसक्यो, अब अर्को भिडियो बनाउनु पर्ला। त्यही हो गाइस, अब तपाईँहरूले फर्स्ट भिडियो हेर्नु नभएको मान्छेलाई पनि सकेसम्म यति यति गरेको, यति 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 प्रोसेस गरेको फेरि सुरुदेखिको मैले गरेको भिडियो हेर्नुभयो भने यो पनि मजाले बुझ्नुहुन्छ, किनकि मैले योभन्दा फर्दर मोर डिटेल 18 मिनटको भिडियो बनाएर एडिसन ट्रिकमा मजाले मैले 18 मिनट जस्तो भिडियो हालेर पोस्ट गरेको छु। त्यो हेरेर यो हेर्नुभयो भने तपाईँले यो स्किप गरेर हेर्न पनि पाउनुभयो, तर सकेसम्म स्किप नगर्नुहोला र लाइक कमेन्ट सेयर गरिराख्नु होला। यस्तै यस्तै ट्रिकहरू लिएर आउनेछु। अनि तपाईँहरूलाई चाहिँ अब प्लेलिस्टमा गएर भनौँ न, प्लेलिस्टमा गएर चाहिँ तपाईँलाई अब कस्तो भन्नाले अब मेरो चाहिँ च्यानल अब भनौँ न तपाईँलाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नलेजेबल भिडियो, यो चाहिँ मेरो नलेजेबल भिडियोमा पर्छ होइन, एजुकेसन भिडियो प्लेलिस्टको एजुकेसन भिडियो हो। अरू एउटा ब्लग पनि छ। अनि अर्को हाम्रो के छ भन्दाखेरि अर्को हाम्रो स्याड होइन सरी इमोसनल भन्ने एउटा इमोसनल भिडियो सङहरू अब आफैले बनाउने होइन। अनि यो इमोसनलमा अब ऱ्याप सङहरू पनि छ, आफैले गाएको आफैले गरेको होइन गाइस। अब त्यही हो, यस्तै यस्तैहरू छ। अब कृपया सकेसम्म यो कुराहरू साथीलाई सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब पनि, सब्सक्राइब त भन्नै पर्दैन, सिधै ल लाइक गरिदिनु, सेयर गरिदिनु थ्रु अब भनौँ न यत्रो कम्युनिकेसन छ होइन, सेयर र कमेन्ट चाहिँ तपाईँलाई एउटा अझै एउटा होमवर्क दिन्छु ल, यो चाहिँ घटाउ। मैले लास्ट टाइम एडिसन ट्रिकमा पनि यो होमवर्क एउटा होमवर्क दिएको थिएँ होइन, तपाईँहरूलाई पनि एउटा होमवर्क दिन्छु ल म। 4 4 3 1 माइनस कति दिनु त अब 7 4 1। ल सजिलो क्वेसन छ गाइस, त्यही हो। अब यहाँनिर चाहिँ यति कुरा याद गर्नु, यो अगाडिको क्वेसन, यो अगाडिको भ्यालु त सानो छ नि, त्यही भएर यसको एन्सर चाहिँ नेगेटिभमा आउँछ। अब कसरी गर्ने यसको एन्सर चाहिँ मलाई कमेन्ट गरिदिनु होला होइन गाइज। ल यो चाहिँ तपाईँहरूको लागि एसाइनमेन्ट, अल्छी गर्नुहुन्न गाइज। म फेरि पनि भन्छु, पढ्दै नपढ्ने, पढे पछाडि मन लगाएर पढ्ने, 10 घन्टा होस् कि नबुझेसम्म पढे पढे गर्ने। ल हस् त guys, thanks for watching my video होइन।